हुन्छन्। त्यो व्यक्तिले यदि चाह्यो भने सबै कुरा हुन्छ भने कसैले भनिदियो भने बल्ल हामीलाई श्रद्धा लाग्छ हो। म भनेको यस्तो व्यक्ति हुँ, मैले भनेपछि सबै कुरा हुन्छ भन्न थाल्यो भने यसले केही पनि गर्दैन भन्ने थाहा हुन्छ। त्यसैले तर यहाँ भागवतको महत्त्व कसले बताइदियो भनेदेखि पद्मपुराणले बतायो र पद्मपुराणले बताएको महत्त्व यहाँ जस्ताको तस्तै भागवतमा साभार गरिएको छ। र सोही प्रसङ्ग शौनक आदि ऋषिश्वरहरूले नारद मुनिलाई बताउनु भएको छ। यो प्रसङ्ग हामीले भोलिबाट सुन्छौँ पहिलो अध्याय, तर आज हामीले यो विधि विधान सुन्नुपर्ने भएको कारणले गर्दा आज छैटौँ अध्याय वाचन गर्दैछौँ। छैटौँ अध्यायमा कसरी व्याख्या गरिएको छ, विधि विधान के हो, भागवत कसरी श्रवण गर्नुपर्छ भन्ने विधान यहाँ बताएको छ। यहाँहरू धैर्य भएर श्रवण गर्नुहोला र यहाँ जसरी महात्म्य बताएको छ त्यही मर्यादामा रहनुहोला र यही मर्यादामा रह्यो भने भागवतले पूर्ण फल प्राप्त गर्नेछ र यहाँहरूको पनि मनोकामना सिद्ध हुनेछ। हुँदैन, जब महात्म्यको नियम अनुसार कर्म गरिन्छ भने मात्रै फल प्राप्त हुन्छ भनेर बताइएको छ। अब यहाँ कुमारहरूले नारदलाई बताउनु भएको छ, अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सहायै वसुभिश्चैव प्राय साध्यो विधिस्मृतः। हे नारद मुनि, मैले अब हजुरलाई श्रीमद्भागवत श्रवण गर्ने विधि विधान बताउँछु, ध्यान दिएर सुन्नु होला भन्नुभयो। दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छय यात्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। सबैभन्दा पहिला दैवज्ञम भनेको विधि विधानलाई जान्नेवाला विज्ञ व्यक्ति ज्योतिषकोमा गएर मुहूर्त सोध्नुपर्छ अरे, कहिले पुराण लगाउने। पुराण चक्र जुराउनुको लागि पहिला ज्योतिषसँग जानुपर्छ, समय शुद्धि हुनु पर्यो, काल शुद्ध हुनु पर्यो। अब घरमा गरिने कार्यक्रमहरू त विशेष गरेर सकाम कर्मले नै गरेका हुन्छन् प्रायः जसो, त्यसैले गएर ज्योतिषसँग गएर सोध्नु कहिलेलाई ठिक छ मैले यो कर्म गर्नुको निमित्त भनेर। अब सकाम कर्म गर्नेहरूको निमित्त कहिले गर्ने भनेर सोध्न जाने। सकाम र निष्काम दुईवटा कर्महरू हुन्छन्। एउटा सकाम भनेको कुनै पनि कामनाले गरिने यज्ञ, अथवा छोरो होस्, सन्तान होस्, धन सम्पत्ति वृद्धि होस्, मोक्ष प्राप्ति होस्, वैकुण्ठ प्राप्ति होस्, पितृहरूको उद्धार होस् आदि इत्यादि कर्महरू, यी सबै सकाम यज्ञ हुन्। भने केवल ज्ञान प्राप्तिको निमित्त गुरुको मुखारविन्दबाट कथा श्रवण गर्ने हो, ज्ञान प्राप्त गर्ने हो, सज्जन बन्ने हो भन्ने भावना आयो भने त्यसलाई निष्काम कर्म पनि भनिन्छ। त्यसैले सकाम कर्म गर्दाखेरि पहिला गएर ज्योतिषहरूसँग समय सोध्नु, अनि धन सम्पत्ति कति चाहिन्छ भनेर सोध्नु भएछ। सोद्धा यहाँ बताउनु भएको छ सप्ताह गर्न कति धन सम्पत्ति चाहिन्छ। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। विवाहमा जति धन चाहिन्छ त्यति चाहिन्छ सप्ताह गर्नको लागि। कति सजिलो उत्तर दिनुभयो यहाँ। अब हेर्नुहोस् त, विवाह भनेका कस्ता कस्ता छन्। अस्ति भएर मुकेश अम्बानीको विवाह भएको थियो नि छोराको, कस्तो खालको विवाह भयो। कोही विवाह हुन्छन् ट्याक्क मन्दिरमा लिएर गएर ल आजबाट तिमी मेरी म तिम्रो भनो, ब्राह्मणलाई राख्यो, हवन गर्यो, समापन भयो। अब यस्तै खालको यो सप्ताह भने भव्य खर्च गरेर सबैलाई बोलाएर आफ्ना इष्टमित्रहरू सबैलाई राखेर गुरुहरू पनि धेरै वर्णी गरेर टेन्ट पण्डालहरू त्यस्तै सजावट गरेर विभिन्न क्षेत्रहरूमा लगानी लगाएर गर्नु पनि सकियो। ठिकै छ, ज्ञान प्राप्त गर्ने हो, गुरुलाई बोलाउने हो, गुरुको शरणमा पर्ने हो, जे जे दिनुहुन्छ दिनुहुन्छ त्यही ज्ञान धारण गर्ने हो भनेदेखि त्यो सामान्य खालको खर्चमा पनि सप्ताह समापन गरिन्छ। सप्ताहको कुनै परिधि छैन, जति खर्चमा पनि समापन गर्न सकिन्छ। नवस्य अश्विनोर्नार्जौ च मार्गशीर्षौ शुचिर्नवा एते मासा कथा रम्ये श्रोत्रिणां मोक्ष सूचका। मोक्ष प्राप्ति गर्नको लागि कहिले सुन्ने अरे त भनेदेखि अश्विन महिनामा, त्यस्तै किसिमबाट मङ्सिरको महिनामा अनि माघको महिनामा यदि श्रवण गरिन्छ भने मोक्ष दिनेवाला हुन्छन्। मोक्षको अर्थ पनि यहाँहरूलाई बताउन नपर्ला, गुरुदेवले पनि यसको प्रसङ्ग गरिरहनुहुनेछ। मोक्षको अर्थ हुन्छ अक्षय छ, कहिले पनि क्षय हुँदैन, फेरि त्यहाँ गइसकेपछि जुन धाममा गइसकेपछि फेरि फर्केर आउनु पर्दैन, त्यसलाई मोक्ष भनिन्छ। त्यो मोक्ष प्राप्तिको निमित्त पनि यी महिनाहरूको लागि विशेष मान्य गरिएको छ। देशे देशे तथा सेयं वार्ता प्रेष्य प्रयत्नत भविष्यति कथा चात्र आगन्तव्यम कुटुम्बभि। सबै इष्टमित्रहरूलाई देश विदेश जहाँ जहाँ छन्, ए मैले फल्नु समयमा भागवतको सप्ताह लगाउँदैछौँ, हजुरहरू आउनुपर्छ भनेर पहिले नै खबर गर्नु। आगन्तव्यम, हजुरहरू आउनुपर्छ भन्ने कुटुम्बहरू सबैलाई बोलाउने, आउनै पर्छ भन्ने भागवत सप्ताहमा। अब आउन मन लाग्छ भने आउनुहोस् के रे, नत्र भने ठिकै छ भन्ने खालको होइन, आउनै पर्छ हजुरहरू भनेर भन्नु पर्यो निमन्त्रणा गर्दाखेरि पनि। दूरे हरिकथा केचित् दूरे चाच्युत कीर्तना स्त्रिय शूद्रादयो ये च तेषां वधो यतो भवेत्। टाढा टाढा जति पनि छन् भगवान हरिका भक्तहरूलाई पनि बोलाउनु, अझ विशेष गरी स्त्रिय शूद्रादयो, स्त्रीलाई र शूद्रहरूलाई त विशेष किसिमबाट बोलाउनु भन्यो। किन भन्दा स्त्रीहरू घरको काममा बढी व्यस्त हुन्छन्, धेरै दायाँ बायाँ गर्न पाउँदैनन्, त्यसैले उनीहरूलाई त ज्ञानको अझै बढी आवश्यक पर्दछ। त्यसैले स्त्रीहरूलाई र शूद्रहरू पनि कर्म गर्नको निमित्त खालि निपुण हुन्छन्, जति बेला पनि कर्ममा मात्रै लागेका हुन्छन्, उनीहरूले पनि यो सुन्न पाएका हुँदैनन्। त्यसैले शूद्र आदिहरूलाई पनि बोलाएर लिएर आएर कर्म गर्ने व्यक्तिहरूलाई, जुन सेवामा परक छन् त्यस्ता व्यक्तिहरूलाई पनि बोलाएर कथा श्रवण गराउनु। हाम्रा पनि यहाँ धेरै कर्मचारीहरू हुनुहुन्छ होला, कर्मचारीहरूलाई सबैलाई साँझमा बोलाएर ल है साँझ कथामा भए पनि आउनुपर्छ भनेर बोलाउने, दिनभरि काम गरेका हुनुहुन्छ नि उहाँहरूलाई पनि भोलिबाट बोलाउनुहोस्। किन मैले भने होइन, निर्देशन गरेको पुराणले हो। तीर्थे वापी, तीर्थमा पनि सुन्न मिल्छ, वनमा पनि सुन्न मिल्छ। विशाला वसुधा यत्र कर्तव्यम तत् कथा स्थलम, जहाँ विशाल भूमि छ, जहाँ फराकिलो छ र आफूलाई जहाँ आनन्द प्राप्त हुन्छ त्यस्तो ठाउँमा कथा लगाउनु। प्रायः जसो कथाहरू गङ्गाद्वारको समीपमा हुन्छन्। हरेक पुराणहरू यो कथा श्रीमद् भागवतमा हेर्ने हो भने पनि राजा परीक्षितलाई गङ्गाकै समीपमा सुनाउनु भएको छ। पछि विदुरले मैत्रेयसँग ज्ञान प्राप्त गर्ने बेलामा पनि द्वारी न्यू नद्याम भनेर बताइएको छ। हरिद्वारमा गएर फेरि मैत्रेयसँग फेरि ज्ञान प्राप्त गर्नुभएको छ। त्यही भागवतमा पनि त्रिगङ्गाको सङ्गम बताएको छ। जस्तै रामायण पनि काकभूषण्डीले हाम्रो यहाँ चाहिँ कागबेनीमा गएर श्रवण गर्नुभएको छ। त्यस्तै किसिमबाट प्रायःजसो नदीलाई उत्तम मानिएको छ, त्यसलाई वनमा पनि उत्तम मानिएको छ। र आफ्नै घरमा पनि यदि विशाल ठाउँ छ, खुल्ला छ, सबैलाई आउनको लागि बस्नको लागि यथायोग्य स्थान छ भने त्यो घर पनि त्यसको लागि पवित्र हुन सक्छ, यसरी बताएको छ। शोधनम मार्जनम भूमिर्लेपनम धातुमण्डनम, भूमिलाई लेपन गरेर शुद्ध गरेर सफा गरेर अनि यज्ञ मण्डप बनाउनु पर्दछ बताइएको छ। कर्तव्यो मण्डप प्रोचै कदली खण्डमण्डित फल पुष्प दलेर विश्वाक वेतनेन विराजित। केराका खम्बाहरू लेगाहरू लगाएर मण्डपलाई सजी सजावट गर्नु। किन भन्दा हामी बस्ने घर हामीले कति सुन्दर बनाउँछौँ। बिहान एकपटक पोचा, साँझ एकपटक पोचा लगाउँछौँ, बेड बिस्ताराहरू त्यस्तै किसिमबाट ख्याल गर्छौँ, घरमा अनेक किसिमका सजी सजावट गराउँछौँ। घर बनाएर मात्रै हुँदैन, रङ रोमन आदि इत्यादि लगाउँछौँ, टाइल मार्बलहरू लगाउँछौँ, जिप्सनहरू आदि इत्यादि लगाएर घरलाई कति सुन्दर बनाउँछौँ भने साक्षात् देवताहरूले लिएर आएर बसाल्ने स्थान भनेको सामान्य भएर होला। त्यसैले त्यसलाई रङ्गी बिरङ्गी सुसज्जित बनाएर अत्यन्तै सुन्दर बनाएर यो कार्यक्रम अगाडि बढाउनु पर्दछ। ऊर्ध्व सप्तैव लोकस्य कल्पनीय सविस्तरम, सातवटा लोक माथिपट्टि, सातवटा लोक तलपट्टि, त्यो कल्पना गरेर मण्डप बनाउनु भनेको छ। सात तले अथवा त्यो गराउन सकिएन भने पनि सात लोकको सम्झेर स्मरण गरेर पूजा गर्नु, यसरी बताएको छ। भक्तो सापे तदा दिव्य आसनम परिकल्पयत, वक्ताको आसन पनि अत्यन्तै सजिलो बनाउनु, बस्नको लागि सहज होस्। यो कपडा झरिराखेको छ, यसलाई भोलि ख्याल गर्नु होला है। आसन सजिलो होस्, अत्यन्तै राम्रो दिव्य आसन बनाउनु भएको छ, तथापि यो कपडा चाहिँ खसिरहेको छ। त्यसैले कपडा यस्ता यस्ता बस्ने आसनहरू वक्ताको लागि सहज बनोस्। यताउता गर्न अप्ठ्यारो भयो भने पनि अप्ठ्यारो पर्छ, फेरि त्यही अनुसारको बाणीहरू नआउन सक्छ। त्यसैले वक्ताको आसनलाई विशेष ख्याल गर्नुपर्छ भन्ने बताएको छ। प्रामुखासेत भवेद वक्ता श्रोत्रा चोदङ मुखस्तथा, यदि ब्राह्मण वक्ता पूर्वपट्टि फर्किनु भएको छ भने कर्ताहरू कता फर्किने? उत्तराभिमुख भएर फर्किने भनेर बताएको छ। यदि ब्राह्मण पूर्वपट्टि फर्केर, ब्राह्मण उत्तरमा फर्केर बसेको अवस्थामा, वक्ता उत्तर फर्केर बसेको अवस्थामा कर्ताहरू पूर्व फर्केर बस्नु भनेर बताइएको छ।
स्तोत्रिणा आगमने प्रोक्ता देशकालादिको विदय विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्ध किरित। अनि ब्राह्मण कस्तो हुनुपर्छ त वक्ता भन्दा सबै ज्ञान भएको, चारतर्फी चौतर्फी ज्ञान भएको, सबै कुराको ज्ञान भएको वक्ता चाहिन्छ। वक्ता भनेको एउटा विषयको मात्रै ज्ञान भएर हुँदैन, हरेक किसिमका उदाहरणहरू दिन सक्ने व्यक्ति चाहिन्छ। दृष्टान्त कुशलो धीरो, दृष्टान्त दिन सक्ने, बताउन सक्ने धीर वक्ता, प्रष्ट बोल्नेवाला वक्ता, कार्य तिनी निष्प्रिय, अनि आफ्नो कर्म कर्तव्यलाई चाहिँ राम्रोसँग निभाउनेवाला, त्यस्तो खालको भक्त भगवान विष्णुको परम भक्त, त्यस्तो खालको हुनुपर्छ भन्ने बताइएको छ। अनेक धर्म विभ्रान्ता स्त्रीणा पाखण्डवादिना शोकशास्त्र कथोच्चारे त्यजास्ते यदि पण्डिता। अनेक पाखण्ड धर्ममा लागेको व्यक्ति छ भने त्यस्तालाई वर्जित गर्नुपर्छ भन्ने बताइएको छ। आजभोलि कोही कता नै यहाँहरूले मिडियामा हेर्नुभयो भने कस्ता राम्रा राम्रा कुरा गरेका जस्ता कोही कोही व्यक्तिहरू देखिन्छन्, न टुप्पी पाल्छन्, न जनै लगाउँछन्, न वैदिक सनातन धर्ममा रहन्छन्। त्यो तर ज्ञानका कुरा चाहिँ एकदमै राम्रो हो कि जस्तो लाग्ने, तर वैदिक मर्यादा हुँदैन। वैदिक मर्यादामा नरहेका व्यक्तिलाई सनातन पद्धतिले स्वीकार गर्दैन। पहिला कुरा वैदिक पद्धतिमा रहनु पर्दछ, जतिसुकै ज्ञानवान भए पनि। जस्तो एउटा प्रसङ्ग छ, त्रिपुरासुर नामका दैत्यहरूलाई भगवान शङ्करले सहजै मार्न सक्नु भएन। अनि त्रिपुरासुर दैत्यहरूले पछि के भयो त, एउटा मायारूपी दानव बनाइयो। त्यो मायारूपी दानव चाहिँ कस्तो भयो भन्दा गुरु बनेर आयो के, उसले प्रवचन गर्न थाल्यो, जताततै प्रवचनहरू गर्ने, प्रवचन अहिंसाका पाठहरू सिकाउने, अनेक किसिमका कुराहरू गर्ने, धेरै अहिंसाका कुराहरू गर्ने, राम्रा कुराहरू गर्ने। तर के थियो त भन्दा वैदिक मार्गलाई परित्याग गरेको व्यक्ति थियो। अरिहन भनेर नाम उच्चारण गरिएको छ त्यसलाई। अनि उसले आफ्नो धर्ममा सम्प्रदायमा व्यक्तिहरूलाई ल्याउँछ, एउटा गुरु कम्पनी बनाउँछ, आफ्ना सारा चेला चपेटालाई त्यसमा राख्दछ। र राखिसकेपछि अन्तिममा के हुन्छ भने त्यो त्रिपुरासुरहरूको धर्म नष्ट हुन्छ। किन भन्दा उनीहरू वेद मार्ग परित्याग गर्छन्। राम्रा कुरा त दिएको थियो, ज्ञानका कुरा राम्रैसँग दिएको थियो, तर वैदिक मार्गलाई नै आफै गुरुले नै परिभ्रष्ट गरेका थिए। र गरेको कारणले गर्दाखेरि पछि के भयो त भन्दा त्रिपुरासुरहरूलाई भगवान शङ्करले सहजै उनीहरूलाई वध गर्नुभयो। उनीहरूको धर्मको कारणले गर्दा शङ्कर भगवानले उनीहरूलाई नाश गर्न सक्नुभएको थिएन। जब धर्मको नष्ट भयो, त्यो पाखण्ड पथमा लागे, उनीहरूको धर्म नष्ट भयो। पाखण्ड पथमा लाग्ने बित्तिकै धर्म नष्ट भइसकेपछि उनीहरूलाई मार्न सहज पनि बन्यो। यसको मैले भन्न खोजेको के हो त भनेदेखि वक्ताहरू धेरै किसिमका हुन्छन्। यहाँहरूले आजभोलि मिडियामा अनेक किसिमका देख्नुहुन्छ, अनेक किसिमका सम्प्रदायहरू आउँछन्। त्यो सम्प्रदायमा व्यक्तिहरूलाई अनेक कुराहरू गर्छन्, टीका चन्दन पनि लगाउँदैनन्, केही पनि गर्दैनन् भने त्यो पथलाई वैदिक सनातनले पाखण्ड पथ भन्छ। त्यस्तो पाखण्ड पथमा लागेको व्यक्ति छ भने यदि विद्वानै भए पनि त्यस्तो व्यक्तिलाई व्यासासनमा राख्नको लागि योग्य हुँदैन बताइएको छ। पण्डित संशय छेता लोकबोध न तत्पर अरुणोदयेशौ निवर्त्या शौच स्नानं समाचरेत। त्यस्तो खालका ज्ञानी गुरुहरूलाई राखेर अनि कर्ताहरूले के गर्ने त भन्दा अरुणोदयेशौ, सूर्य उदय हुनुभन्दा पहिला नै कार्यक्रम प्रारम्भ गर्नुपर्छ भन्ने बताइएको छ। ब्रह्म मुहूर्तमा उठेर कर्म गर्नुपर्छ। पहिला शौचम स्नानम समाचरेत। शौच भनेर शब्द राखिएको छ। शौच शब्दको अर्थ के हो? शौच शब्दको अर्थ पवित्रता हो। हाम्रा कतिपय शौचालय भनेर लेखिएका हुन्छन् नि, त्यो भनेको के हो त भन्दा फोहोर फाल्ने ठाउँ भएर त्यसलाई शौचालय भनेको होइन। त्यहाँ गएर आफू सफा हुने भएको कारणले गर्दा शौचालय भनेको। शरीरका तीनवटा किसिमबाट, तीन तहबाट शुद्ध गर्न सकिन्छ। पहिला स्नान गरेर बाहिरको छाला शुद्ध हुन्छ, भित्र शरीर मल परित्याग गर्नाले भित्र शरीर शुद्ध हुन्छ, अझै भित्रको अर्को मन शुद्ध हुन्छ। त्यसलाई त हाड घोटाइ छ, त्यसलाई शुद्ध गर्नको निमित्त मन शुद्ध हुन्छ। यो तिनटै कुरालाई शुद्ध गर्ने चिजलाई शौच भनिन्छ। त्यही तहबाट शुद्धता जहाँ भइन्छ त्यसलाई शौच भनिन्छ। त्यसैले बिहान के गर्नु पर्यो? पहिला सबैभन्दा पहिला स्नान गर्नु पर्यो, मलमूत्र आदि त्याग गर्नु पर्यो र मन पनि पवित्र बनाएर यज्ञ मण्डपमा समुपस्थित हुनु पर्यो। शौच स्नानम समाचरेत। नित्यम संक्षेपत कृत्वा सन्ध्यायाम स्वप्रयत्नत, अनि सन्ध्यावन्दन गरेर मात्रै यज्ञमा बस्नुपर्छ भन्ने बताएको छ। पितृन समाप्त्यार्थम शुद्ध्यार्थम प्रयाश्चित्तम समाचरेत। प्रायश्चित्त गर्नुपर्छ, पितृहरूलाई तर्पण दिएर आउनुपर्छ। बिहान स्नान गरिसकेपछि पितृहरूलाई जलार्पण गरेर अनि बल्ल मात्रै पूजामा आउनुपर्दछ। अब यहाँ प्रदक्षिणा नमस्कारन् पूज्यन्ते स्थितिमा चरेतम संसार सागरे मग्नम दिनम माम करुणानिधे कर्म मोह गृहीताङ्गम मामुद्धर भवार्णवात्। अनि आएर व्यासलाई नमस्कार गरेर यस्तो किसिमको स्तुति गर्नु अरे व्यासलाई गएर, हे व्यास भगवान, हजुरले हामीलाई, हामी संसाररूपी सागरमा मग्न भएका छौँ, यो संसाररूपी भवसागरमा हामी डुबेका छौँ, यसलाई तारण गर्ने जिम्मा हजुरको छ, हामीलाई तार दिनुहोला भनेर वाचकसँग यस्तो किसिमबाट नम्र भएर बोल्नु। श्रीमद् भागवतास्यापि तत पूजा प्रयत्न त, अनि श्रीमद् भागवतलाई पनि पूजन गर्नु। कर्तव्या विधिना प्रीत्या धूप दीप समन्विता ततस्तु श्रीफलम धृत्वा नमस्कारम समाचरेत। अनि श्रीफल हातमा लिएर पुस्तकलाई श्रीफल चढाउनु। श्रीमद्भागवताख्योयं प्रत्यक्ष कृष्ण एवै स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। यो श्रीमद्भागवत भनेको साक्षात् भगवान कृष्णको दिव्य स्वरूप हो, वाङ्मय स्वरूप हो, अङ्ग हो। त्यसैले हजुरले हामीलाई भवसागर तारिदिनुहोस्, मैले हजुरलाई यो फल अर्पण गरेकी छु भनेर गरेको छु। दासोहम तव केशव मनोरथो मदीयोयम। यो मन रूपी रथका इन्द्रिय रूपी घोडाहरू कहिले कता जान खोज्छन्, कहिले कता जान खोज्छन्। त्यसैले यो मन सारथी हो, घोडा जता भने त्यतै गइदियो भने त के हुन्छ, लिएर गएर फालिदिन्छ। त्यसैले घोडालाई लगाम लगानी गरिन्छ। त्यसैले हाम्रा यी इन्द्रिय रूपी घोडाले दुःख दिइरहेका छन्। यो इन्द्रियलाई शान्त पार्नको निमित्त हाम्रो मनरूपी सारथी नियन्त्रण हुनुपर्दछ। त्यसै कारणले गर्दा हे भगवान, हामी हजुरको शरणमा छौँ, हामीलाई नियन्त्रित बनाउनुहोस् र हामीलाई सद्ज्ञान प्रदान गर्नुहोस् भनेर यस्तो किसिमबाट स्तुति गर्नु। अनि व्यासलाई के भन्नु, सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद। हजुर सुखदेवको स्वरूप हो, सम्पूर्ण शास्त्रको विशारद हुनुहुन्छ, ज्ञान हजुरसँग छ। एतत् कथा प्रकाशेन, यो कथाको प्रकाशद्वारा मदज्ञानम विनाशय, मेरा अज्ञानहरूलाई विनाश गरिदिनुहोस् भनेर व्याससँग यस्तो किसिमबाट स्तुति गर्नु। वर्णम पञ्चविप्राणम कथा भङ्ग निवृत्तये कर्तव्यम तैरहरे जाप्यम द्वादशाक्षर विद्या। पाँचवटा ब्राह्मणलाई वर्णी गर्नु। विधिवत रूपमा भागवत सञ्चालन गर्नको निमित्त पाँचजना ब्राह्मणलाई वर्णी गर्नुपर्दछ। अनि द्वादशारी मन्त्रहरू ओम नमो भगवते वासुदेवाय आदि गरिएका मन्त्रहरू जप गराउनु पर्दछ। ब्राह्मणान वैष्णवाचान्यास्तथा कीर्तनकारिण नत्वा सम्पूज्य तद्दाज्ञ स्वमासान मवापिसद। हरि कीर्तन गर्ने कीर्तन मण्डलीलाई पनि वर्णी गरेर पूजन गरेर राख्नु, यसरी बताएको छ। अनि यस्तो किसिमबाट अब के खाने के नखाने भन्ने विषयमा यहाँ वर्णन गर्नुभएको छ। अब सबै कुरा यहाँ व्याख्या गर्न थाल्यो भने यो भोलि पनि भ्याइँदैन। मैले संक्षिप्त हजुरहरूलाई चाहिने कुराहरू पनि बताउँछु। अब विशेष गरेर भोजनका कुराहरू छन्। भोजनम तु ब्रह्मण्ये कथा श्रवण कारकम नोपवासो वरप्रोक्त कथा विघ्न गरो। यदि सकिन्छ भने भोजनै नगरिकन बस्ने भनेको छ। भोजनै नगर्ने अरे। किन भन्दा बसिसकेपछि हाम्रो शरीरलाई दुःख दिने काम कसले गर्छ भनेदेखि मलमूत्र आदि त्याग गर्नु पर्यो भने बढी समस्या हुन्छ। त्यसैले केही पनि नखाइकन बस्नु भनेको छ। यदि त्यो सकिँदैन भने एक छाक भए पनि भोजन गर्नु। तर यहाँ व्यासले के भन्नुभएको छ भने हुँदैन है, त्यसै नबस, तिमीलाई गाह्रो हुन्छ भने केही खाएर बस बरु, तर आनन्दले बस, कथा भङ्ग नगर है भन्नुभएको छ। यहाँ त्यसरी बताउनु भएको छ। नोपवासो वर प्रोक्त, यदि सक्दैन भने नबस, कथा विघ्न गरौँ। यदि कथालाई विघ्न हुन्छ भने, आफूलाई अप्ठ्यारो हुन्छ भने त्यसरी नबस, खाएरै भयो भने बस। हेर खुसी हुनुभएको खाएर बस भन्दाखेरि। त्यसैले अप्ठ्यारो पऱ्यो भने आफ्नो शरीरको सुरक्षा गर्नु पनि पर्छ। तर कस्ता चिज खान हुँदैन भन्दा भोजनका तीन किसिमका हुन्छन्, सात्विक, राजसी र तामसी। सात्विक भोजन भनेको खाइसकेपछि त्यसले कुनै समस्या पार्दैन, त्यसले हाम्रो शरीरलाई सहजै पचाउँछ, त्यसले न कुनै ग्यास्ट्राइटिस बनाउँछ, केही पनि गराउँदैन, शान्त दिन्छ भने त्यो चिजलाई सात्विक भोजन भनिन्छ, चाहे जेसुकै खाए पनि। अर्को हुन्छ राजसी भनेको खाइसकेपछि पनि त्यसको डकरको माध्यमबाट त्यसको गन्ध आइरहने, त्यस्ता चिजलाई राजसी भनिन्छ। जस्तो यो बढी लसुन प्याजहरूमा बढी भेटिन्छ र त्यस्ता चिजहरू नखानु भनिएको छ। अनि अर्को तामसी त सोच्ने कुरा पनि हुँदैन, तामसी त बासी खाना हुन्छ एउटा, अर्को चाहिँ मदिरा मांसहरू हुन्छ, ती कुरा त सोच्ने कुरै भएन। तर राजसी चिज पनि नखानु भनेर बताइएको छ।